दर्शकवृन्द, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने र अहिले माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई माउन्टेन टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैं आइसकेको छ। दशैंमा हामी रमाइराखेका छौँ। फरक फरक व्यक्तिहरू फरक फरक मनोरञ्जनमा रमिरहेको अवस्था छ। यो मनोरञ्जनका बीच माउन्टेन टेलिभिजन जसले ट्युन गर्दै हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको विशेष प्रस्तुति रहनेछ आजको सन्दर्भमा। हामी आजको सन्दर्भमा तपाईहरूलाई मनोरञ्जन गराउने प्रयत्न गर्नेछौँ यो दशैंको विशेष उपलक्ष्यमा। सुरुवातमा म तपाईँहरूमा आज एउटा रिपोर्ट राख्न चाहन्छु। दशैं नजिकिएसँगै दशैंमा विशेष गरी घर जानका लागि काठमाडौँसम्म विविध कामले आएर बसेका कर्मचारी हुन्, विद्यार्थी हुन् या अन्य किसिमका सेवामा संलग्न व्यक्तिहरू, उनीहरू घर जाने क्रम बढेको छ। यो अवस्थामा घर जाँदै गर्दाखेरि बस टिकटको अवस्था कस्तो रहेको छ भन्ने विषयमा तयार पारिएको सामग्री तपाईहरूका लागि।
दशैंका लागि बसको अग्रिम टिकट बुकिङ ढिला खुले पनि टिकट लिनेको लाइन विगतका वर्षमा भन्दा पातलो देखिएको छ। काठमाडौँको नयाँ बस पार्कमा रहेका काउन्टरहरूमा टिकट लिनेको संख्या पातलो देखिएको हो। यात्रुहरूले बसको टिकट कुनै माछापच्छी नगरी सजिलै पाएका छन्।
के भने नि 12 गतेसम्म बुक भइरहेछ भनेछ। म त लमजुङ बेसर जाने हो, अरू त थाहा छैन। त्यसको चाहिँ त्यसै भन्नुहुन्छ उहाँहरूले।
टिकट काट्नु पहिलाको जस्तै गाह्रो छ कि अहिले यसपालि चाहिँ कस्तो छ?
पहिलाभन्दा अलिक केही सहजै छ अहिले।
एकदम भने जस्तै टिकट पाएँ भोलिको लागि। यो 5, 6, 7, 8 नम्बरको मैले चारवटा टिकट लिएँ। 3 मिनटभित्र मैले टिकट लिएँ।
कस्तो छ अहिले पहिलाको व्यवस्था भन्दा अहिलेको व्यवस्था?
अहिले चाहिँ केही सुधार भएको चाहिँ मलाई महसुस भयो। पहिलाको तुलनामा चाहिँ केही सुधार छ अहिले हजुर।
यातायात व्यवस्था विभागको निर्णय अनुसार यातायात व्यवसायीहरूले भदौ 27 गते मध्यम तथा लामो दूरीको सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका थिए। सुरुका दिन टिकट बुकिङका लागि भिड लागे पनि पछिल्ला दिनमा भिड पातलिएको हो। टिकट काट्नेहरू घर फर्किन थालिसकेका छन्। खास गरी विभिन्न जिल्लाबाट अध्ययनका लागि काठमाडौँ आएकाहरू शैक्षिक संस्था बन्द भएसँगै घर फर्कन थालेका हुन्। व्यवसायीहरूले यसपटक अझै 30% टिकट बुकिङ बाँकी रहेको जनाएका छन्। खास गरी ग्रामीण क्षेत्रका सडकहरूको दुरावस्थाका कारण घर जान खोज्नेको संख्या घटेको र 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनका कारण 70% मात्र टिकट बुकिङ भएको व्यवसायीहरूको भनाइ छ।
भइरहेछ। 12 गतेसम्मको बुक छ। 13 गतेको लागि अब गाडी कति आउँछन् उताबाट, उताबाट त पेसेन्जर हुँदैन, अहिले खाली हुन्छ होइन। 13 गते फर्किनलाई पनि हामीले एक दिन अगाडि अहिलेदेखि नै हिजोदेखि चाहिँ नि एक एउटा गाडी चाहिँ नि सबै खिचेर पठाइरहेछौँ कि यहाँ हल्टेज बस्ने गाडीहरू पनि गएका छन्। त्यसले गर्दाखेरि चाप छैन। अहिले आजको लागि सिट माग्ने हो भने अहिले पनि पाइन्छ, तर यात्रुहरू सबैले चाहिँ नि अब 1 2 3 4 5 6 चाहिने भएर मात्रै बाहिर निस्किने बित्तिकै सिट छैन भन्छन् होइन। तर अहिले हिँड्नुहोस् हाम्रो समितिमा अब लास्ट सिट केबिन सिट अझै पनि खाली छ क्या। अब त्यो सिटलाई पेसेन्जरले सिटै हो भन्दैन। अनि त्यही समस्याहरू मान्छेले नबुझेको त्यही हो। त्यहाँबाट सिट छैन भन्छ, त्यहाँबाट फोल्डिङ पो उसले पाएन, केबिन र लास्ट त सिट छ नि त।
दशैंका बेला सार्वजनिक सवारी साधन प्रयोग गरी 15 देखि 16 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान रहे पनि सबै टिकट बुकिङ नभएपछि व्यवसायीहरू निराश भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
दर्शकवृन्द, दशैं नजिकिएसँगै धेरै मानिसहरू किनमेलका लागि बजारसम्म पुग्ने गरेका छन् र मनोरञ्जनका फरक फरक साधनहरू प्रयोग गर्ने गरेका छन्। यद्यपि त्यही बजारमा थाप्लो खियाएर भारी बोकेर कमाई गर्नेहरूले भने अझै दशैंको महसुस गर्न सकेका छैनन्। उनीहरूले दशैंलाई कसरी हेरिराखेका छन् भन्ने विषयमा तयार पारिएको सामग्री तपाईहरूको माझ।
दोलखा कालिन्चोक गाउँपालिका 3 का 60 वर्षीय मानबहादुर बस्नेत बिहिबार दिउँसो काठमाडौँको महाबौद्ध चोकमा मलिन मुहारमा हुनुहुन्थ्यो। दशैंको घटस्थापनाका दिन पनि उहाँको मुहारमा पर्वको कुनै रौनक थिएन। दशैंका लागि घर जाने दिन नजिकै आउँदा पनि गोजीमा दशैं टार्ने खर्च नहुँदा मानबहादुर दशैं कसरी मनाउने भन्ने चिन्तामै रुमलिरहनु भएको छ।
अब आयो जस्तो छ, खै आयो जस्तो छैन।
किन?
पैसा कमाइ छैन, थोरै कमायो, अब खानु पुग्दैन, महँगो सबै कुरा। अब घर बुढीहरूलाई यसो पैसा लानु पर्ने छैन। दसैँ आयो भन्छन् सबैजना, अब बुढाहरूलाई लुगा पनि चाहियो भन्छन्, पढ्ने खर्च पनि चाहियो भन्छन्। अब पैसा छैन, के गर्ने होला, कहाँ ऋण काट्ने, ऋण काट्ने गरिब मान्छेलाई दिँदैनन् भन्ने सोच आउँछ नि सर।
भारी बोकेर आफ्नो दशैं खर्च जुटाउन प्रयत्नरत उहाँ जस्तै भरिया भएर गुजारा गरिरहेकाहरू दशैं कसरी टार्ने भन्ने चिन्तामा छन्। एक भारीका लागि दैनिक 50 देखि 100 रुपैयाँमा बार्गेनिङ गर्नुपर्ने बाध्यतामा रहेका उनीहरू दशैंलाई गरिबको परिवारमा ऋण बोकाउने पर्वको रूपमा व्याख्या गर्छन्।
अब लुगा लाउनु त धेरै समस्या भइगयो नि, खानेलाई गाह्रो छ, लुगा लाउनु त धेरै गाह्रो समस्या आइलाग्यो। के दसैँ त खै छेउछाउमा आयो भन्छ न, हामीलाई त गरिबको झुप्रो गरेर भने त के पकाउँ दिनु गरेर भने त।
दशैं कतिको आइरहेछ त? दशैं देखासिकी र खर्चालु पर्वको रूपमा विकास हुँदै गर्दा युवा परिश्रमीहरू भने आफ्नो क्षमता अनुसार मात्रै खर्च गर्नुपर्ने बताउँछन्।
अरूले घोडा चढ्यो भने आफू धुरी चढ्नु हुँदैन। आफ्नो कमाइ चाहिँ 500को छ भने 5000को सपना देख्नु हुँदैन गरिब भएर। आफ्नो जति कमाइ छ त्यति नै कमाइ रमाएर चाहिँ आफूले जस्तो सकिन्छ। अरूले दसैँमा खसी काट्यो, आफू 5 खसी काट्यो भने दसैँ त्यसरी मनाउनु सक्यो भने मेरो विचारमा त्यो चाहिँ राम्रो लाग्छ मलाई।
सरकारले गरिबको अन्त्यका लागि गरिब पहिचानदेखि गरिब उन्मूलन कार्यक्रम सञ्चालन गरेको छ। सधैँ विकासोन्मुख र गरिबको रेखामुनिको सूचाङ्कमा राखेर विकासे काम कुरा गर्न रुचाउने संघ संस्थाको परिबन्धमा परेको सरकारले स्वयं गरिबी पहिचान र निवारणका निकायहरू चुस्त बनाउन सकेको छैन, जसका कारण गरिबीको व्यथा सधैँ उस्तै हुने गर्दछ। नजिकै गरेको दशैं पर्वमा समेत गरिब जनता जो भरियाको रूपमा काम गरिरहेका छन् उनीहरूमा कुनै खुसी छैन र घर फर्कदा आफ्नो बालबच्चा र परिवारलाई खुसी दिन सकिन्छ या सकिँदैन त्यही चिन्तामा रुमलिरहेका छन्। सरकारले हरेक वर्ष गरिबी निवारण सम्बन्धी विभिन्न खाले कार्यक्रम ल्याउने गरे पनि त्यो प्रभावकारी छैन भन्ने कुरा यी यस्ता प्रमाणहरूले पुष्टि गर्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी विजया दशमीलाई केन्द्रमा राखेर विशेष रिपोर्टहरू तपाईँहरूमा आज प्रस्तुत गरिराखेका छौँ। सँगै यो पछाडि हाम्रा आज विशेष अतिथिहरूसँगको कुराकानीको क्रम पनि तपाईँहरूलाई जोड्नेछौँ। आजको कार्यक्रम हामीले फरक बनाउने प्रयत्न गरेका छौँ र यो फरक कार्यक्रममा तपाईँले मनोरञ्जन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, उपत्यकाको तीनवटै जिल्लामा तलेजु भवानीको मन्दिर छ। यो दशैंको महानवमीको दिन मात्र खुल्ने गर्छ। यद्यपि यो मन्दिर 2072 साल वैशाख 12 गते गएको भूकम्पले तीनवटै मन्दिरहरू जीर्ण रहेका छन्। यसपालि महानवमीमा उनीहरूलाई जीर्ण मन्दिरमा ज्यानको जोखिम राखेर मन्दिर दर्शन गर्नुपर्ने बाध्यता रहेको छ। तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छु यसै सम्बन्धी यो सामग्री।
हरेक वर्ष महानवमीको दिन मात्रै तलेजु मन्दिर सर्वसाधारणका लागि खुल्ला हुन्छ। महानवमीका दिन मन्दिरमा तलेजु भवानी आउने जनविश्वास भएकाले पनि भक्तजन दर्शन गर्न आउँछन्। तर आस्थाका प्रतीक तलेजु भवानीको मन्दिर पुनर्निर्माणमा सम्बन्धित पक्षले चासो नदिँदा यसपटकको दर्शन पनि जोखिमपूर्ण हुने देखिएको छ। तलेजु भवानीलाई मल्लकालीन राजाको इष्ट देवताका रूपमा पनि पुज्ने गरिन्छ। तर भूकम्प गएको 2.5 वर्ष पुग्न लाग्दा मन्दिरको निर्माण कार्य 30% पनि पूरा हुन सकेको छैन।
मलाई सबैभन्दा चित्त नबुझेको कारण के भन्दा यो जुन यो बाहिर यत्रो भड्किरहेको छ, यत्रो भुँडी नै निस्केको छ, यो टेका लगाएको पनि लगभग 2 वर्ष 30 महिना भइसक्यो। यो हनुमान ढोका र जुन यो नगरपालिकाले अहिले प्रत्येक पर्यटकसँग भुइँचालो आएदेखि पनि हजार हजार रुपियाँ लिइरहेछन्। त्यो 1000 रुपियाँ आएको जुन यो उनीहरूले चाहिँ वार्षिक केही नभए पनि करोडौँ रुपियाँ कमाउँछन्।
त्यो पैसा कमाउनु, त्यो अमेरिकनसँग पैसा उठाउनु भनेको के उनीहरूको सत्ता र भत्ता मात्रै खानलाई हो र तलबलाई मात्रै उनीहरूले यो पैसा उठाएको कारण चाहिँ के भन्दाखेरि यहाँको मठ मन्दिर संरक्षण गर्ने होइन, यहाँ जुन असुविधा छ त्यसमा सुविधा बढाउने भनेर उनीहरू गरे हो भने। तर यो नगरपालिका र यो हनुमान ढोका मिलेर, जस्तो यो नगरपालिका हनुमान ढोका यो पुरातत्व विभागले यहाँ एउटा सिङ्गो पनि हलाएको छैन।
राजा महेन्द्र मल्लका पालामा तलेजु भवानीको मन्दिर बनेको हो। मन्दिर अवलोकनका लागि वर्षेनी लाखौं पर्यटक पुग्ने गर्छन्। महानगरपालिकाले विदेशी पर्यटकबाट 1000का दरले शुल्क लिने गरेको छ। तर मन्दिरको निर्माणमा भने न पुरातात्विक विभागले न त महानगरपालिकाले नै चासो राखेका छन्।
ठेकादारलाई ठेक्का दिँदाखेरि पनि अब कमिसन नमिलेको हुनसक्छ। अब नेपाल सरकारको पनि काम त्यही हो, बाहिरबाट विदेशबाट आएको जुन यो मठ मन्दिर बनाउनलाई आएको रात आफै कुम्ल्याउने, यहाँ नदिने, त्यो भएर यो बिग्रेको हो। खास चाहिँ यो के भने सबैभन्दा ठुलो कुरा नै यो पैसाको खेल हो। अब यसले गर्दाखेरि मलाई चाहिँ सबैभन्दा डर चाहिँ के भने यहाँ रोड तान्छन् होइन, अब 30 महिना भइसक्यो यो एउटा सिङ्गो पनि न हनुमान ढोकाले हलायो, न पुरातत्व विभागले हलायो, न काठमाडौँ महानगरपालिकाले हलायो।
तलेजु मन्दिर र आसपासका मन्दिर टेकोका भरमा रहेकाले भक्तजनहरू डर र त्रासमा दर्शन गर्नुपर्ने अवस्था रहेको छ।
गर्छु, यहाँ एभ्री डे आउँछु म, यहाँ त डराएर बस्नुपर्छ, कुन मन्दिर ढलेर मर्ला कुन, तैपनि बाध्यता के गर्ने, अब म यहाँ काम गर्न आइनँ भने मेरो बालबच्चा कसले हेर्छ होइन? अब म अर्को बेरोजगार सङ्घमा गएर आन्दोलन गर्नु पर्ला, त्यो हामी चाहँदैनौँ। हामीले एउटा रोजगार यहाँ सृष्टि गरेको एउटा गाइड भनेर गएर हामी देखाएर खाइरहेको छौँ, त्यो देखाउँदा टुरिस्टले त्यो थिचेर मर्ला भन्ने एउटा डर भयो।
समस्या के छ, त्यहाँ बाहिर निस्किने क्रममा मान्छे डराउँछन्, किनभने बाहिर धेरै क्षति भएको हुनाले, टेको लागेको हुनाले त्यहाँबाट जुन भक्तजनहरू आउने क्रममा चाहिँ एकदम केही उनीहरूलाई प्यानिक, केही डर त्रास चाहिँ होला जस्तो लाग्छ। किनभने भक्तजन त सबैजना काठमाडौँको हुँदैन, बाहिरबाट अलिक परबाट आउने हुनाले उहाँहरूमा के डर हुन्छ भने अब एउटा मन्दिर ढलाएपछि फेरि त्यो अर्को ढल्ने हो कि, किन भुइँचालो आइरहेको छ, हालै मेक्सिको पनि ठुलो भुइँचालो गयो, त्यो त्रास हुन्छ एउटा मेन्टालिटी रूपमा त्यो गएको छ यहाँको चाहिँ नि हनुमान ढोकाको विषयमा होइन, जुन दुःख लाग्दो कुरा हो।
ऐतिहासिक महत्त्वको तलेजु भवानी मन्दिर र आसपासको क्षेत्रको पुनर्निर्माणलाई तीव्रता दिई यो क्षेत्रलाई तत्काल टेको मुक्त बनाउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा मनिका खतिवड़ाको रिपोर्ट।
पद्मा कोलोनीको दसैँ तिहार उत्सव योजना उपहारै उपहारको। तपाईको सुन्दर सपनाको घर पद्मा कोलोनीको दसैँ तिहार उत्सव।
दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म शिव लामिछाने। आजको सन्दर्भ हामीले अलिकति फरक तरिकाले तयार पार्ने प्रयत्न गरेका छौँ। विजयादशमी आइसकेको छ, दसैँमा रमाउँदैछन् साना साना बालबालिकाहरू र यो हाम्रो नेपालीहरूको महान चाड दसैँमा रमाउने क्रममा सधैँ राजनीतिक विषयमा छलफल गरिरहँदा यो दसैँमा थोरै मनोरञ्जन गरौँ भन्ने आशा स्वरूप हामीले आजको सन्दर्भलाई थोरै फरक बनाउने प्रयत्न गरेका छौँ र हामीसँग एकजना गायक र एकजना हास्य कलाकार हुनुहुन्छ। सधैँ चाहिँ जसरी उहाँहरूलाई मैले परिचय गराउँथेँ, यो कार्यक्रम फरक बनाउने प्रयत्न स्वरूप परिचय गराउने क्रमलाई पनि मैले थोरै फरक बनाउने प्रयत्न गरेँ। सुरुवातमा म हाम्रो गायकज्यूको दुई लाइन तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र उहाँको परिचय पेश गर्न चाहन्छु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। गायक शिशिर योगी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द, यसै गरी हाम्रा दोस्रा अतिथि, उहाँको दुई तीन लाइनको गजल, एउटा अलि कमेडी टाइपको गजल म तपाईँमा आज प्रस्तुत गर्न चाहन्छु। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। हास्य कवि सँगै क्यारिकेचर पनि त्यत्तिकै गर्नुहुन्छ, सँगै स्ट्यान्डअप कमेडियन, प्यारोडी गायक, सँगै गायक पनि, हास्य कलाकार राजा राजेन्द्र पोखरेल, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा त तपाईँहरू दुवैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
अब तपाईँलाई सर्वप्रथम शुभकामना र टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
र मेरो तर्फबाट पनि माउन्टेन टेलिभिजनको इन्टायर टिम र सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको धेरै धेरै शुभकामना।
अब आजको कार्यक्रमलाई अलिक फरक तरिकाले सुरु गरौँ। सुरुमा मैले तपाईँको दुई लाइन गाइहालेँ, न्याय गर्न सकेँ कि सकेन मलाई थाहा छैन, तर तपाईँको गीतबाट आज कार्यक्रमको सुरुवात गर्न चाहन्छु, कुनै एउटा गीत।
सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि।
Thank you, thank you दाजु। अब म तपाईँको प्रस्तुति पनि सुरुवातमा राख्न चाहन्छु, राजा राजेन्द्र पोखरेल।
सुरुवातमा म तपाईँले कविताबाटै मुक्तकबाटै सुरु गर्नुभयो, म गजलको दुई शेर सुनाउन चाहन्छु। मेरो मनमा यो प्रश्न बारम्बार आउँछ, मेरो मनमा यो प्रश्न बारम्बार आउँछ, आज किन मान्छेसँग राक्षस डराउँछ? मेरो मनमा यो प्रश्न बारम्बार आउँछ। छानो चेप्टियो र सिमेन्टको छत बन्यो, छानो चेप्टियो र सिमेन्टको छत बन्यो, अब कसरी धुरीबाट पाप गराउँछ? मेरो मनमा यो प्रश्न बारम्बार आउँछ, मेरो मनमा यो प्रश्न बारम्बार आउँछ, आज किन मान्छेसँग राक्षस डराउँछ? बाबुको आँखामा खडेरी लाग्यो, बाबुको आँखामा खडेरी लाग्यो आज, जब छोराले आमाको लिलाम गराउँछ। मेरो मनमा यो प्रश्न बारम्बार आउँछ, आज किन मान्छेसँग राक्षस डराउँछ?
Thank you, thank you. अब तपाईँहरूको जुन आफ्नो आफ्नो विधामा तपाईँहरूको सुरुवाती चरणका विषयमा जान्न चाहन्छु। शिशिरजी, तपाईँले जब गायकी सुरु गर्नुभयो, सुरुवाती चरणमा कसरी प्रवेश भयो तपाईँको यो सेक्टरमा?
म बाल्यकाल हुँदाखेरि म जब रुन्थेँ, मेरो आमाले मलाई त्यो कपडाको झुला बनाएर गीत गाएर मलाई हल्लाउनुहुन्थ्यो र म जब आमाले गीत गाउन सुरु गर्नुहुन्थ्यो र त्यो गीतको स्वर सुनेर म निदाउँथेँ र मलाई कुनै कुरा दिएर पनि म फकिँदैन थिएँ भन्ने कुरा मलाई आमाले अहिले पनि कुरा गर्नुहुन्छ। र सायद होला मेरो आमाको आवाजबाट म गर्भमै रहँदाखेरि मेरो सङ्गीतप्रतिको अभिरुचि त्यहाँदेखि नै बढ्यो कि भन्ने पनि भयो लाग्छ, त्यस्तो लाग्छ। र पछि गएर जब अलिकति हुर्किँदै गएँ, रेडियो नेपालबाट नारायण गोपालका गीतहरू, योगेश वैद्यका गीतहरू, होइन, नेपाली सुगम गीतहरू जब घन्किँदाखेरि मेरो घरमा रेडियो थिएन। पल्लो घरको रेडियोमा म कहिलेकाहीँ भात खाँदै गरेको हुन्थेँ, राम्रो गीत बज्दाखेरि दौडेर गएर नजिकै बसेर त्यो गीत सुन्थेँ। त्यो लगाव मेरो बच्चैदेखिको थियो। र यसै गीतहरू मलाई कण्ठस्थ पनि गाउँदिनँ थिएँ, त्यो मलाई थाहा छैन, तर म आफूलाई चाहिँ म राम्रै गाएको जस्तो लाग्थ्यो। र जब एसएलसी पास गरेर काठमाडौँ छिरेँ, यता आउनुभन्दा अगाडि, काठमाडौँ आउनुभन्दा अगाडि मालती मङ्गलेका गीतहरू जब अत्यन्त लोकप्रिय भइरहेका थिए र त्यसका सङ्गीतकार मेरो अहिलेका पूज्य गुरु अम्बर गुरुङ उहाँको थियो भन्ने थाहा पाएर अनि सङ्गीत सिक्दाखेरि अम्बर गुरुङसँग सिक्नु भन्ने त्यो मेरो मनमा त्यतिखेरदेखि नै लाग्यो र कसैले पनि मलाई भनेको थिएन। मेरो चयन सायद अब यो कृपाले हो, मलाई सही मार्गदर्शन देखाइदियो है, र अमर गुरुङलाई खोज्दै आइपुगेँ। यसरी उहाँसँग चाहिँ औपचारिक शिक्षा चाहिँ 48 सालदेखि सिक्न सुरु गरेको हो।
ठिक छ। राजा राजेन्द्रजी, तपाईँको चाहिँ सुरुवात कसरी भयो यो सेक्टरमा?
हास्य व्यङ्ग्यकै त आकस्मिक हो यो, हास्य व्यङ्ग्य गर्छु भन्ने त थिएन त्यस्तो, तर पहिले पनि गरिरहेका चाहिँ थिएँ र छु भन्ने कुरो अहिले आएर थाहा हुन्छ। त्यतिखेर पहिले चाहिँ अन्जानैमा गरिएको रहेछ। जस्तो म गीतको प्यारोडीहरू पहिलेदेखि पनि बनाउँथेँ, अनि गीतको प्यारोडीहरू बनाउने, कुनै गीत आयो भने त्यसको उल्टो पाल्टो गाउने, त्यो चिजहरू चाहिँ पहिले पनि हुन्थ्यो। त्यो चाहिँ हास्य व्यङ्ग्यकै एउटा पार्ट रहेछ भन्ने कुरा अहिले आएर विचार गर्दैछु। अनि पहिले पहिले गायकको गीतहरू सुन्दाखेरि जसले गीत गाउनुहुन्छ उहाँकै आवाजमा म जस्ताको तस्तै गाउने गर्थेँ।
त्यो मैले सचेत हिसाबबाट पनि गरेको होइन, तर आवाज गाएको जस्तो सुनिन्छ त्यसरी नै गाएपछि बल्ल मिल्छ होला भन्ने त्यो भ्रमले चाहिँ मलाई अनि जति पनि गीतहरू हुन्छन् त्यो गीतहरूलाई त्यस्तै तरिकाले गाउनको लागि चाहिँ प्रेरित गर्यो। जस्तो म स्कुलमा पढ्दाखेरि 9, 8, 9तिर पढ्दाखेरि आशीर्वाद फिल्म आउँदै थियो, म सायद 9-10तिर पढ्दाखेरि। अनि त्यसको गीतहरू चाहिँ म दुईटा बच्चाको गीत र रामकृष्ण दाइले गाउनुभएको त्यो दुईटा गीतलाई म दुईटा आवाजमा गाउँथेँ क्या त्यतिखेर। पानी घाटा घुमे झैँ फनन फनन घुम्दो रहेछ मान्छेको जीवन, घुम्दो रहेछ मान्छेको जीवन। त्यो गीतलाई बच्चाकै पाराले गाउने। अनि त्यसपछि हे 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 हो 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 कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि कहाँ पुगिने हो कसले सक्छ भन्न। त्यो चाहिँ त्यसरी गाउँथ्यो। त्यही एउटै गीत थियो। अगाडिको गीत आदित्य लामाले गाएको गीत र पछाडि रामकृष्ण दाइले गाउनुभएको त्यो दुइटै गीतलाई म दुइटै आवाजमा उस्ताको उस्तै आवाजमा गाउँथेँ, एउटै गीतको पनि। अनि नारायण गोपालज्यूको श्रद्धेय नारायण गोपालज्यू, भक्तराज आचार्य, अनि फत्तेमान राज भण्डारीज्यू, अरुण थापाज्यू, अनि नाति काजीज्यू, कुमार बस्नेतज्यू, शम्भुजित बाँसकोटाज्यू लगायत सबै गायकहरूको जति पनि फरक फरक आवाजहरू छ त्यो फरक फरक आवाजलाई म पनि फरक फरक तरिकाले नै गाउँथेँ। त्यो चाहिँ पछाडि चाहिँ क्यारिकेचरको कला रहेछ भन्ने कुरो त्यतिखेर थाहा थिएन। त्यतिखेर चाहिँ अन्जानैमा गरेको। त्यतिखेर दाइको गीत पनि चलिरहेको थियो, त्यो गीत पनि म दाइकै जस्तै होइन, छाडेर काम सारा एक काम खोजिरहेछु, अब त्यो रहेछु आउँछ, त्यो म पनि रहेछु नै गाउँथेँ। मेरो आफ्नो तरिका त रहेछु त थिएन, र त्यो त्यसै गर्दा बल्ल मिल्छ होला भन्ने लाग्थ्यो। त्यो हिसाबबाट गर्दा गर्दै पछाडि अचानक चाहिँ हास्यव्यङ्ग्यको क्षेत्रमा आइपुगेको हो। मेरो चाहिँ सुरुमा सङ्गीतकै लगावले नै हो, गीत सङ्गीतप्रतिको रुचि। अनि गीत सङ्गीत सुनेपछि म, हाम्रो पनि रेडियो थिएन, म छरछिमेकमा कता रेडियो हुन्छ त्यो सुन्ने, त्यसरी नै सुरुवाती सिकाइरह्यो।
ठिक छ शिशिरजी, हामी आज यहाँ यसरी भेट भइरहेको छ, जो दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले धेरै गफभन्दा पनि तपाईँहरूको क्षमता चाहिँ धेरै सुन्न चाहनुहुन्छ जस्तो लाग्छ मलाई। अब गायन विधा भन्ने बित्तिकै कसैले पनि नारायण गोपाललाई पर राख्न सक्दैन, कतै न कतै उहाँ जोडिनुहुन्छ। अब नारायण गोपाललाई स्मरण गरौँ, त्यस पछाडि नारायण गोपालको गीत गाउँ। दाइ, नारायण गोपाललाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
उहाँ मेरो गायन क्षेत्रका लागि पहिलो गुरु हुनुहुन्छ, किनभने उहाँका गीत गाएर त्यो गायन शैली, नेपालीपन भने के हो, पना मोडर्न नेपाली आधुनिकमा, नेपाली आधुनिकमा त्यो आधुनिकता र त्यो हाम्रो नेपालीपन भएको आधुनिकताको एउटा पराकाष्ठा आवाजमा जो जुन के भन्छ निखारता र प्रेजेन्टेसन एकदम जुन डुबेर गाउने शैली, गीतको भावमा चुर्लुम्मै डुबेर गाउने उहाँको जुन थियो त्यो कुरा चाहिँ नारायण गोपालका गीतले मलाई सिकाएर उहाँका गीतहरू मेरा लागि पहिलो गुरुको रूपमा थियो। त्यसरी सम्झिन्छु म उहाँलाई।
ठिक छ,
मेरो पूजनीय र उहाँको एउटा एक पङ्क्ति गीत म सुनाउन चाहेँ, दुई लाइन। आँखा छोपी नरो भनी भन्नु पर्याछ, आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ।
ठिक छ। राजा राजेन्द्रजी, तपाईँ पनि सङ्गीतको विद्यार्थी, ललित कला क्याम्पसबाट सङ्गीत पनि पढ्नुभयो तपाईँले।
हजुर, पढेँ मैले।
त्यति भएपछि तपाईँले नै नारायण गोपाललाई छुटाउनु भएन। अझै विशेष कुरो त तपाईँ नारायण गोपालको स्वरमै गाउनुहुन्छ भन्ने पनि मैले सुनेको छु। तपाईँले पहिला नारायण गोपाललाई कसरी सम्झिनुहुन्छ त्यो सुन्न चाहन्छु, अनि त्यसरी त्यो गीत सुन्न चाहन्छु।
कोसिस गर्ने हो। उहाँको गीत सुन्दाखेरि चाहिँ एकदम आनन्द लाग्ने गीत र सुन्दाखेरि अप्ठ्यारो नलाग्ने। जस्तो पछाडि अहिले हामीले बुझ्दाखेरि चाहिँ उहाँको गायकीमा एउटा दाइले भन्नुभयो फिलिङ्सको त्यो प्रचुर मात्रा, डुबेर गाउने कुरा, सँगसँगै आवाजको डेप्थ पनि विशेष रहने गर्थ्यो र गाउँदाखेरि चाहिँ उहाँ शास्त्रीय सङ्गीतको दिग्गज नै हुनुहुन्थ्यो, तर पनि उहाँले त्यसलाई सकेसम्म नेपालीपनमा गाउने कोसिस गर्नुहुन्थ्यो। अनि सुन्दाखेरि आनन्द लाग्ने नि उहाँको गीतहरू चाहिँ सुन्दाखेरि त्यति धेरै प्रयत्न गर्नु नपर्ने बुझ्नको लागि, लयात्मकताहरूको, लयकारीहरूको त्यो सबै चिजहरू चाहिँ। अनि दसैँको गीतहरू धेरै सुन्ने गरिन्थ्यो नारायण गोपालज्यूले गाउनुभएको गीतहरू। बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु फर्केर माइलो गाउँमा, तारा छन् साथी के दिन र राति नि छैन आँखामा, मनको कुरा बुझ्दैनन् कोही पहाडी पाखामा।
ठिक छ। शिशिरजी, तपाईँले त धेरै पुराना पुराना गायकसँग सँगै काम गर्नुभयो, अहिलेसम्म निरन्तर लागिराख्नु भएको छ। तपाईँको यो विशेष गरी तपाईँको विचार समाज प्रतिबिम्बित गर्ने गीतहरू दीर्घकालसम्म रहन्छन् नत्र क्षणिक हुन्छन् भन्ने जुन सोच छ त्यसलाई म एकदमै पनि स्वीकार गर्छु। तपाईँले त्यो जब सङ्गीत सुरु गर्नुभयो र आजको अवस्थामा जसरी सङ्गीत चलिराखेको छ, कसरी कम्पेरिजन गर्नुहुन्छ त्यो समय र यो समय?
हजुर, सङ्गीत, साहित्य, कला लाई एउटा त्यो साधना, त्यो भनेको एउटा साधना हो। मैले त्यसलाई भन्दाखेरि सङ्गीत, कला, साहित्य होइन, यो अमूर्त हुन्छन् र यो यस्तो अमूर्त हुन्छ यसलाई कुनै पनि प्रकारले मापन गर्न सकिँदैन र यसको गहिराईको बिन्दुसम्म पनि पुग्न सकिँदैन, किनभने गहिराई कहाँ छ भन्ने कुरा कसैलाई थाहा छैन है। यति अथाह सागर छ। त्यसैले मैले सङ्गीतलाई मेरो आफ्नो विधा गायन र कम्पोजिसन सङ्गीत गर्ने र त्यसमा तिनवटा कुरा प्रमुख त तिनवटा कुरा। पहिलो शब्द रचना। शब्द रचनाले नै भाव बोक्ने हो, नभए त इन्स्ट्रुमेन्टल छँदैछ नि, धुनहरू छँदैछन् नि। अन्तर्राष्ट्रिय अलि रूपमा चाहिँ जाँदाखेरि धुनले पनि हाम्रा चाहिँ सङ्गीतको धुनहरूले मात्रै पनि यो बोट बिरुवा होइन उनीहरूलाई पनि आनन्द दिन्छ होइन। शब्द नभए पनि सङ्गीत आफैमा महान छ, आफैमै धेरै त्यो अमूर्त छ, मूर्त छ, मूर्त रूप छैन, त्यो अमूर्त छ। र त्यसमा के हुन्छ भने सङ्गीत आफैमा साधना भावनाले मैले चाहिँ जीवनभर नमरुन्जेल साधना गरिरहने मैले पहिलो कुरा चाहिँ यसरी आफूलाई लिएको छु अहिले पनि है। र भाइले गीत गाउनुभयो, यति मिठो गीत गाउनुभयो र क्यारिकेचर जसले गर्छ नि, एउटा घटना सुनाउँछु मैले, यो एकदम रियल भएको कुरा हो। तानसेन जो हिन्दुस्तान इन्डियाका महान गुरु हुनुहुन्छ उहाँ, तानसेनले जङ्गलमा त्यो जङ्गलमा जानेहरू, तिनी गोठालाहरू, घाँस काट्न स्याउला काट्न जानेहरू, तिनीहरूलाई रुखको आडमा बसेर, रुखको कहिलेकाहीँ उसमा बसेर उनीहरूलाई त्यो बाघको गर्जन जस्तो गरेर डराउन दिने, धेरै प्रकारको क्यारिकेचर गर्नुहुन्थ्यो उहाँले। र क्यारिकेचर जसले गर्न सक्छ नि त्यसको आवाज अत्यन्त मिठो हुन्छ र आज प्रमाणित पनि यही भयो।
Thank you.
जसले क्यारिकेचर गर्छ त्यो उसको आवाजमा यदि दम हुन्छ। मलाई के लाग्छ भने तपाईँको जसरी गाउनुभयो अहिले साँच्चीकै एउटा असल गायकमा हुने तपाईँको आवाजमा त्यो गुण छ। तपाईँ यदि साधना गर्ने हो भने तपाईँ अहिले पनि गायक, राम्रो गायक बन्न सक्नुहुन्छ।
यो सम्भावना छ दाइ, अझै पनि सम्भावना छ।
एकदम छ।
र नारायण गोपालज्यूलाई स्मरण गर्दै गर्दाखेरि दाइले नारायण गोपालज्यूले सङ्गीत गर्नुभएको
ठिक छ।
हजुर
गीत पनि गाउनुभएको छ पछिल्लो समय।
हो,
अब त्यो गीत एक मुठी चामल दाइले मेरो रिक्वेस्टमा दाइले एकचोटि त्यो सुनाइदिनुहुन्छ कि भन्ने।
एक मुठी चामल।
मेरो अहोभाग्य उहाँलाई मैले प्रत्यक्ष भेट्न पाइनँ, किनभने उहाँको स्वर्गवास हुँदाखेरि म ट्युसन पढ्दै थिएँ, म्याथको ट्युसन पढ्दै थिएँ र बिहान यस्तै 9 बजेको समाचार सुन्न पुगेँ रेडियोमा र ट्युसन पढ्दा पढ्दै मेरो आँखा रसाएर आयो। त्यो सुन्ने बित्तिकै म जुरुक्क उठेर म बाटैभरि त्यहाँदेखि 1 घन्टा मलाई घरमा आउनुपर्छ, ट्युसन पढ्न जाने ठाउँ 1 घन्टा हिँड्नु पर्थ्यो र उहाँका गीत गाउँदै आएको छु र कैयौँ दिनसम्म मेरो उहाँका गीत गुनगुनाएँ र उहाँ जस्तो व्यक्ति मैले भनिहालेँ पहिलो गुरु उहाँका गीत भए मेरा र उहाँलाई मैले प्रत्यक्ष नभेट्न नपाए पनि उहाँलाई स्वर, उहाँको सङ्गीतद्वारा उहाँले गरेको सङ्गीत मैले कतिको न्याय गरेँ, सायद उहाँले माथिबाट हेर्नु भएको छ होला, न्याय गरी गरिन, यदि गरिरहन्छ भने म अहिले पनि उहाँसँग क्षमा माग्छु होइन। त्यो सौभाग्य मैले पाएँ उहाँको सङ्गीतमा गाउने, रत्न शमशेर थापाको सङ्गीतमा। एक मुठी चामल पाउलो हजुर जय जय मनाउला, एक मुठी चामल पाउलो हजुर जय जय मनाउला, हजुर जय जय मनाउला। यो निकै लामो छ। यो एउटा सर्वहारा भन्ने शब्दको कारणले यो गीत रेकर्ड हुन पाएन रेडियोमा र त्यो गीतको त्यो सर्वहारा भन्ने शब्द बिचमा बिहानीका तारा हामी सर्वहारा धुलोमा लडी ओढ्दछौँ शीतका धारा, यो लाइन नकाटेसम्म हाम्रो जागिर जान्छ भन्ने त्यो पञ्चायतकालको कुरा थियो। अब त्यो सबैलाई डर लाग्यो होला र त्यति बेला रेकर्ड हुन पाएन।
र नारायण गोपालज्यू फेरि मुडी हुनुहुन्थ्यो र शब्द काटेर रेकर्ड गर्ने भन्दा बरु गर्दिनँ भन्ने,
बिल्कुल उहाँले चाहनु भएन। स्वाभिमानको त उहाँ कलाकारमा त स्वाभिमानको ज्वलन्त उदाहरण हो
र सियोको टुप्पोले मुटु छेड्यो दमाई दाई भन्ने शब्द छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो चाहिँ।
यो चाहिँ अर्को मैले स्मरण दाइलाई या सम्झिने पनि दसैँको बेलामा चाहिँ त्यो पहिलेको त्यो बाल्यकाललाई पनि त्यो गीतले पनि स्मरण गराउने हुनाले गर्दाखेरि पनि दाइलाई मैले यो अनुरोध गरेँ।
हजुर, महाकवि लक्ष्मीप्रसाद देवकोटा।
ठिक छ। मैले राजेन्द्रजीलाई विशेष गरी तपाईँले फत्तेमानको स्वरमा, अरुण थापाको स्वरमा होइन, नारायण गोपालको स्वरमा त गाइ नै सक्नुभयो होइन, रामकृष्ण ढकालको, अहिले लेटेस्ट नयाँ अनिल सिंहको स्वरमा पनि गाएको सुनेको छु। तपाईँ कुनै एउटा छानेर एउटाको अहिले गाइदिनुहोस्, बाँकी फेरि विश्रामपछि फेरि गाउँछौँ हामी।
प्लिज प्लिज।
अहिले चाहिँ म आवाज अलिकति मेरो बसिरहेको छ, यो बोली सुन्दा पनि छ। यो दसैँको बेला हुँदाखेरि अलिक धेरै प्रोग्रामको चापहरू पनि रह्यो, अनि त्यसले गर्दाखेरि म योगेश वैद्यज्यूको, किनभने यो मलाई असाध्यै मन परेको गीत पनि हो। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना।
बहुत खुब, बहुत राम्रो। असल।
ठिक छ। मलाई यो विश्राम लिन मन लागिरहेको छैन, तर समयले विश्रामको टाइम भनिरहेको छ। तपाईँहरूसँग छोड्न मन छैन, दर्शकहरूलाई तपाईँ माझबाट छुटाउन रहर छैन, तर एकैछिन विश्राम लिन्छौँ, पुनः जोडिनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा म निशब्द केही बोल्नै सकिराखेको छैन। यो कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ यो विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विजयादशमीको उपलक्ष्य पारेर गायक र हास्य कलाकारसँग कुराकानी गरिराखेका छौँ। आज म धेरै बोलेको तपाईँहरूलाई मन नपर्न सक्छ, उहाँहरूलाई जोडिहालेँ मैले। स्वागत छ पुनः तपाईँहरूलाई। यो जुनसुकै सेक्टरमा पनि प्रोफेसनलिजम आवश्यक हुन्छ होइन? यो प्रोफेसनलिजम चाहिँ साङ्गीतिक क्षेत्रमा कति छ जस्तो लाग्छ?
यो अब म आफ्नो मात्रै कुरा गर्ने मेरो अधिकार छ।
धेरै साङ्गीतिक क्षेत्रका धेरै पाटाहरू छन्, धेरै पक्षहरू छन्। अब भन्ने हो भने छुचो भइन्छ, छुचो भइन्छ है, तर छुचो किन हुनु, प्यारो नै भएर बस्नु राम्रो हुन्छ। त्यो किनभने पहिलो कुरा प्रोफेसनलिजमको महत्त्व के हो, त्यसले हामीलाई के दिन्छ र त्यसले समाजमा के असर पार्छ भन्ने कुराको गहन जानकारी नभइकन प्रोफेसनलिजम बन्नका लागि बन्ने कुरा नाटकीय हुन्छ, नाटकीय हुन्छ। त्यो नाटकीय कुराले केही असर गर्दैन, बरु त्यसले केही फाइदा गर्दैन, त्यसले केही असर पार्दैन। साँच्चीकै म्याच्योर्ड भएर गहन गहिरिएर आफ्नो कर्तव्य बोध गरेर इमान्दारीपूर्वक प्रोफेसनलिजमलाई आफ्नो साधनाद्वारा निखारेर राम्रो चिज बाहिर दिनुपर्छ भन्ने इमान्दारिताको बोध नभएसम्म प्रोफेसनलिजमको कुरा मात्रै हुन्छ, हैन। हरेक फ्याक्टर मैले सङ्गीतभित्रका जुनसुकै क्षेत्र भनौँ, जुनसुकै पाटोलाई हामीले लिएर पनि, र मेरो सन्दर्भ भन्नुहुन्छ भने म एकदमै प्रोफेसनलिजममा म विश्वास राख्छु। काम कि गर्नु असाध्यै आफूलाई पहिला आफ्नो चित्त बुझ्ने गरी काम गर्नु कि गर्दैन।
ठिक। के लाग्छ हास्य क्षेत्रमा, हास्य कला क्षेत्रको अवस्था के छ?
यो चाहिँ जस्तो अब पहिले सङ्गीतबाट थोरै हेर्दाखेरि चाहिँ व्यावसायिक सङ्गीत जस्तो प्रोफेसनल म्युजिक र म्युजिकको प्रोफेसन, व्यावसायिक सङ्गीत भन्नु र सङ्गीतको व्यवसाय भन्नु चाहिँ अलग कुरा हो। फेरि यो दुईवटा चिज अलग अलग कुरा हो। सङ्गीतको व्यवसाय र व्यावसायिक सङ्गीत चाहिँ अलग अलग कुरा हो। व्यावसायिक सङ्गीत भन्ने कुरा चाहिँ म अलिक बढी इथिकल देख्छु। व्यावसायिक सङ्गीत हुनैपर्छ, व्यावसायिक सङ्गीत हुनुपर्छ, तर सङ्गीतको व्यवसाय चाहिँ अलिकति बढी इथिकल हुनुपर्छ। यो बिचमा चाहिँ केही चिजहरू त्यहाँ मिस भइरहेकै छ। अब म्युजिक चाहिँ के भयो, पहिले यस्तो थियो अहिले यस्तो थियो भन्ने चर्चाहरू चाहिँ सामान्यतया चलिरहँदो रहेछ। तर विदेशतिर जाँदाखेरि चाहिँ त्यो सुरुङ मार्गहरू हुन्छ नि, सुरुङ मार्गहरू पनि सिधा नभएर अलिकति बाङ्गो टेढो हुँदो रहेछ क्या। यो किन बाङ्गो टेढो राखेको मैले सोद्धाखेरि चाहिँ एकदम सिधा भयो भने चाहिँ त्यो ड्राइभर निदाउन सक्छ अरे, त्यसलाई इन्टेन्सनल्ली नै अलिकति बाङ्गो टिङ्गो बनाएको हुन्छ अरे। कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ, दायाँ बायाँ गरेर त्यो सिधालाई पनि अलिकति दायाँ बायाँ किन भन्दाखेरि ड्राइभर निदाउँछ भनेको मोनोटोनस हुन्छ भन्ने हुँदो रहेछ। सङ्गीतमा पनि सामान्यतया चाहिँ एकै किसिमबाट मात्रै चल्यो, राम्रै राम्रो भयो भने पनि मोनोटोनस हुने रहेछ। राम्रो के हो भन्ने बुझाउनको लागि पनि अलिकति नराम्रो पनि चाहिँदो रहेछ क्या। सङ्गीत दायाँ लाग्छ बायाँ लाग्छ बायाँ लाग्छ दायाँ लाग्छ, तर बिचको जुन मूलधार हो त्यो मूलधार चाहिँ कहिले पनि छोडिँदैन क्या।
हो हो
त्यो दायाँ बायाँ घुम्ने हो, आउने त मूलधारमै हो फेरि पनि।
हो हो ठिक।
अनि सङ्गीतको यो हुँदो रहेछ। हास्य व्यङ्ग्यमा पनि, हास्य व्यङ्ग्य पनि अब नेपालमा त हास्य व्यङ्ग्यको दुईवटा पार्ट छ। एउटा चाहिँ पर्फर्मेन्स बेसको हास्य व्यङ्ग्य रह्यो, एउटा स्टेजमा गर्ने पर्फर्मेन्स सँग जोडिन्छ एउटा, अर्को चाहिँ टेलिभिजनमा गर्ने कार्यक्रमहरू उत्पादन गर्ने चिज रह्यो, दुईवटा चिज हुन्छ।
अन स्क्रिन र
अहिले त संसारभरि नै हास्य व्यङ्ग्यको अवस्था अलिकति राम्रै पनि छ, अहिले सकारात्मकै छ, किनभने समाचारमा सम्म पनि हास्य व्यङ्ग्य आउन थाल्यो अहिले। पत्रिकामै हेर्ने भने पनि कार्टुन चाहिँ अगाडिको पृष्ठमै हुन्छ नि त। त्यो हिसाबबाट हेर्दाखेरि पनि हास्य व्यङ्ग्यको स्थिति त राम्रो छ नै। तर हामी काम गर्ने मान्छेहरूले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ अलिकति अलिक बढी सिरियस नभइदिएको हो कि भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ। त्यो लाग्ने कुरा हो फेरि, त्यसलाई पनि हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हास्य व्यङ्ग्य समाजसँग जोडिन्छ कि जोडिँदैन भन्ने चिजहरू पनि धेरै हुँदो रहेछ। फेरि इतिहासदेखि चलेको विवाद भनेको कला कलाकै लागि हो कि कला जीवनको लागि हो भन्ने यो चाहिँ इतिहासदेखि चलेर आएको यो चाहिँ कला क्षेत्रको समग्रतामै चल्ने बहस हो। त्यसैले कसैले भन्नुहुन्छ art is for art sake, कला कलाको लागि हो, जीवन जगतसँग जोडिँदैन, समाजसँग यसले अर्थ राख्दैन। कसैले भन्नुहुन्छ आर्ट is for life भन्ने बेलामा त्यतिखेर चाहिँ फेरि समाजसँग जोडिनुपर्छ भन्ने हुन्छ। त्यो फरक फरक चिज हुँदो रहेछ। जस्तो कुनै सिनेमा हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट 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 मात्रै भन्ने कि त्यसमा अलिकति पोजिटिभनेस भन्ने कुरा चाहिँ त्यो चाहिँ सधैँ चलिरहने विवादै रहेछ यो।
ठिक छ। तपाईँहरू दुवैजना कतै न कतै म्युजिकसँग जोडिनु भएको, तपाईँहरूको प्रोफेसन म्युजिक, तपाईँहरू सधैँ म्युजिकसँग जोडिराख्नुहुन्छ। यो तपाईँहरूको रियाज गर्ने क्रममा जस्तै घरमा छिमेकमा समस्याहरू उत्पन्न हुँदैनन्? तपाईँबाट सुरु गरेँ।
सुरुदेखि नै मेरो मिसेस जब सुतिरहेकी हुन्छन्, म राति 3 बजी उठेर तानपुरा बजाउँदा त्यो तानपुराको आवाजको त्यो झन्कारबाट र मैले त्यो षडज र अलङ्कारहरू गर्दाखेरि त्यो निकै ठुलो स्वर पनि हुँदैन, एकदम मध्यम टाइपको, एकदम सानो पनि हुँदैन, मध्यम स्वरमा मेरो रियाज गर्ने शैली सुरुदेखि नै थियो र अहिले पनि त्यही नै छ र पछिसम्म पनि त्यसैलाई त्यही नै रहिरहन्छ। र त्यो गर्दाखेरि उनलाई असाध्यै निन्द्रा लाग्ने, मलाई थाहा थिएन, धेरै पछि थाहा पाएँ मैले। अन्त त्यो स्लिपिङ ट्याब्लेट खाएर सुतेको जस्तो भस्म एकदम आनन्दको निन्द्रा लागिराखेको हुँदो रहेछ। र म रियाज सकेर अनि उठाउँदाखेरि अनि मात्रै उठ्ने, र मलाई त्यो थाहा थिएन कि त्यो उनलाई त्यो आनन्दले त्यो निन्द्रा लागेको रहेछ। धेरै पछि एक दिन चाहिँ साह्रै कौतूहलता भयो, उनी आफैले चाहिँ मलाई आजभोलि के हुन्छ त्यो तानपुरा बजेपछि र तपाईँले रियाज गऱ्यो भने त कस्तो निन्द्रा लाग्छ, म त उठ्नै सक्दिनँ। ए कुरा त यस्तो पो रहेछ त भनेपछि त्यसले त्यति राम्रो असर पारेको त्यो पोजिटिभतिर गयो, वरिपरि कसैलाई डिस्टर्ब पनि भएन, त्यसले आनन्द दियो। र अहिलेसम्म मलाई कुनै पनि घरमा बस्दाखेरि घरबेटीबाट, घरबेटीका छिमेकहरूबाट पनि नराम्रो र नेगेटिभ कहीँ पनि आएन। त्यो रियाज गर्ने तरिकामा पनि भर पर्दो होला सायद, कसैले चिच्याएर गर्ने ठुलो स्वरमा एकदम त्यो कर्कस टाइपको चाहिँ स्वर खोल्नु पर्यो भनेर त्यो गर्ने गुरुको मार्गदर्शन हुन्छ नि त, एउटा आफ्नो गुरुको मार्गदर्शन हुन्छ, त्यो मार्गदर्शनको आधारमा मैले त्यसरी गरेँ। त्यसैले गर्दा म त धन्य छु अमर गुरुङ गुरु पाउँदा। र अहिले पनि कुनै दिन मैले उठेन, मलाई सन्चो अलिक बिसन्चो जस्तो भयो, म ढिलो उठ्यो भने उनलाई निद्रा बिउजिहाल्छ राति नै, र मैले उठेर रियाज गरिदिनै पर्छ, उनको लागि पनि गरिदिनुपर्छ।
बच्चा सुताए जस्तो रहेछ त्यो, बच्चा सुताए जस्तो पो रहेछ।
हजुर, बच्चा सुता जस्तो अहिले पनि त्यस्तो हुन्छ। त्यसले गर्दा
ठिक छ। राजा राजेन्द्रजी, तपाईँको अनुभव सुनौँ।
जस्तो दाइको र हाम्रो चाहिँ सिकाइ फरक भयो। ललितकला क्याम्पसमा हामी गयौँ, त्यहाँ चाहिँ के हुन्थ्यो भने दाइले तानपुराबाट सिक्नुभयो, अमर गुरुङज्यूबाट, त्यो एउटा मार्गदर्शन रह्यो। हाम्रो चाहिँ हार्मोनियममा सिक्ने भन्ने हुन्थ्यो, हार्मोनियमको आवाज यसै पनि लाउड हुन्छ। अनि हाम्रो त क्लासको चाहिँ क्लासमा हो, अब त्यो त लगभग बच्चा पनि हुँदो रहेछ क्या। अहिले पनि हेर्दाखेरि 20-21 जना विद्यार्थी हामी हुन्थ्यौँ। 20-21 जना भएको ठाउँमा के अरे मैले गाएको चाहिँ अरूको भन्दा फरक सुनिनुपर्छ, मैले गाएको चाहिँ छट्ट सुनिनुपर्छ भन्ने फिल चाहिँ सबैलाई हुने, हरेकलाई त्यो हुने। अनि त्यो भएपछि चाहिँ जस्तो मानौँ न सा यो हुँदा हुन्थ्यो भने हाम्रो चाहिँ सा गर्नुपर्ने, अब बानी त्यहीँबाट बिग्रिसक्यो। हार्मोनियममा रियाज गर्ने, अनि त्यो हार्मोनियमकै स्वर यसै उँचो हुन्छ, अनि त्यसमाथि आफूले पनि उँचो गर्ने, अनि वरिपरि हुने मान्छेहरू पनि हुन्छ नि, शुभचिन्तक टाइपको मान्छेहरू, उचाल्ने मान्छेहरू पनि क्या दमदार आवाज छ यसको भनिदिने। अनि दमदार आवाज छ भनेपछि हो यसलाई अझै दमदार बनाउनुपर्छ भन्ने। खासमा सुरभन्दा बढी हामीलाई दममा चाहिँ विश्वास हुने वातावरण भयो कि। अनि त्यसले गर्दाखेरि चाहिँ ठुल्ठुलो स्वरले गीत गाउने सबैको त्यो नै बनिसकेको थियो। अनि म चाहिँ ढोकाहरू पुरै थुनेर मात्रै गाउँथेँ। अनि गाउँदाखेरि कोही छिमेकी भयो भने पनि मैले चाहिँ गीतहरू पनि गाउने, त्यो अलङ्कारहरू मात्रै गऱ्यो भने त मान्छेहरू आत्तिहाल्ने हो, छिमेकीहरू पनि। अनि त्यो बेलामा चाहिँ अनि गीतहरू गाइदिने, गीतहरू गाइदिएपछि चाहिँ मान्छेहरू खुसी हुने। अनि त्यहाँदेखि वल्लो पल्लो घरको मान्छेले पनि गीत गाउँदा चाहिँ ढोका खोल्नु नि त, अरू बेला चाहिँ झ्याल लाएर गाउनु अरे, गीत गाउँदा चाहिँ झ्याल खोलेर गाउनु। अनि पछिल्लो समय चाहिँ कोठा सर्दाखेरि चाहिँ हार्मोनियम घरबेटीले जब हार्मोनियम देख्नु पनि देखेपछि चाहिँ बाबु यहाँ हाम्रोमा त दुईजना इन्जिनियरिङ पढ्ने भाइहरू पनि हुनुहुन्छ, तपाईँको हार्मोनियम रहेछ भन्नुभयो क्या त्यहाँ। त्यो एउटा भ्रम पनि निर्माण भएको छ, फेरि हार्मोनियम भएपछि डिस्टर्बै गर्छन्, गाउनेहरूले डिस्टर्बै गर्छन् भन्ने भ्रम पनि छ। तर मेरो पछाडि फेरि डिस्टर्ब चाहिँ मेरो खास त्यस्तो फिल चाहिँ भएन, निस्केर जा भन्नुपर्ने अवस्था चाहिँ आइपरेन। अनि पछि चाहिँ मेरो आवाजमा अलिकति समस्या भयो। हास्य व्यङ्ग्यमा क्यारिकेचरहरू पनि धेरै गरेँ मैले, जस्तो 100-150 जना हाम्रो रेगुलर क्यारिकेचर गर्ने लिस्ट हुने गर्छ। हास्य व्यङ्ग्य गर्ने मान्छे, क्यारिकेचर गर्ने मान्छेले लगभग 94देखि 150, 112, 15 जति हामी आवाजहरू गर्ने सबैको त्यही नै हुन्छ। अनि मेरो चाहिँ त्यसबाहेक चाहिँ गायकहरूको पनि गर्दाखेरि नेपाल इन्डियाको गायकहरू पनि जोड्दाखेरि लगभग 200 जति मान्छेहरूको आवाजहरू निकालेँ मैले घाँटीबाट। त्यतिखेर त जति सक्दो धेरै निकालौँ भन्ने त्यो प्रयत्न भयो। त्यो हुँदाखेरि चाहिँ अलिकति भोकल कर्डमा थोरै समस्या भएछ। अनि पछि चाहिँ भोइस थेरापी गर्नु पर्यो। अनि भोइस थेरापीमा मलाई के सिकाइयो भन्दाखेरि सकेसम्म सफ्ट गर्नुहोस्, सकेसम्म सफ्ट गर्नुहोस्। अनि सफ्ट गर्नुपर्ने, अनि त्यो भोइस थेरापीमा गएर त्यो चाहिँ त्यो चिजहरू एक्सर्साइजहरू गर्दाखेरि चाहिँ कम नहुँदाखेरि अनि डाक्टर साहबले भन्नुहुन्थ्यो तपाईँले 12-14 वर्ष लाएर बिगारेको चिज 1-2 दिनमा कहाँ सुध्रिन्छ भन्नुहुन्थ्यो। हामीले त्यो ठुलो लाउड रियाजले गर्दाखेरि चाहिँ आवाज पनि बिगारिरहेका रहेछौँ।
एकदम राम्रो कुरा
यो चाहिँ खास चाहिँ हामीलाई सिकाउने गुरुहरूमा पनि अधिकांशको चाहिँ भनाइ के हुन्छ भन्दाखेरि फोर्सफुल्ली धेरै बल प्रयोग गरेर। तर अहिले पछाडि के बुझ्यो भने मैले बुझेको चाहिँ के भन्दाखेरि गायन भनेको खासमा आवाज फ्याँक्नु होइन रहेछ, आवाजलाई नियन्त्रण गर्नु रहेछ, आवाजको नियन्त्रण रहेछ।
हो, पर्फेक्ट,
अहिले हाम्रो चाहिँ आवाजको नियन्त्रण भन्दा पनि आवाजलाई बाहिर धकेल्ने मात्रै प्र्याक्टिस बढी हुँदो रहेछ। त्यसले गर्दा चाहिँ घरमा समस्या हुँदो रहेछ घरबेटीलाई।
सही कुरा
ठिक ठिक। अब मैले शिशिरजी भट्टमा फेरि आउन चाहेँ। तपाईँहरूले पुराना स्रष्टाहरूको जुन रेकर्ड नभइसकेका गीतहरू रेकर्ड गराउँदै हुनुहुन्छ 9वटा, सँगै तपाईँले अहिले यो मेडिटेसनल सङका विषयमा पनि केही गीतहरू रेकर्ड भइसकेको मैले जानकारी पाएको छु।
हो, बिल्कुल
यो विषयमा थोरै ब्याकग्राउन्ड जोडेर यो यही 9, 3, 12 मध्ये कुनै एउटा गीत चाहिँ फेरि दर्शकहरू सुन्न चाहन्छ।
हजुर। मेरो त्यो पनि एउटा अभाग्य के आफूलाई लाग्यो भने जीवन विज्ञान जो विश्वव्यापी रूपमै अहिले एकदमै एउटा लाइटमा छ, जस्तो यङ टिन एजदेखि लिएर यङदेखि लिएर बुढाबुढीहरूसम्म त्यहाँ असाध्यै आकर्षित हुनुहुन्छ। त्यहाँका गुरु, दुवैजना गुरु एलपी भानु शर्माजीको सुख शान्ति र समृद्धिका लागि भनेर एउटा व्यावहारिक योग प्रवचन गर्ने क्रममा त्यो जीवन विज्ञानको बारेमा मैले धेरै नजाने पनि एउटा पहिलो गीत मलाई आइपुग्यो मेरो आवाजमा गाइदिनका लागि। र त्यो गीत गाइसकेपछि त्यो गीत निकै चर्चित भयो त्यो मासमा। र त्यस पछाडि फेरि अर्को गीत एलपी भानु शर्मा र हाम्रो अर्का गुरु रमेश नेपालद्वारा लिखित एउटा गीत तपाईँले नै गरिदिनु पर्यो भने दोस्रो गीत त्यो दुई लाइन मात्र सुनाउँछु। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। यसमा तल्लोमा यति मिठासले प्रयोग गर्नुभएको छ, वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन, प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। तल हेऱ्यो काँडै काँडा माथि फुल भेटिन्छ, जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। यो गीत त झन् यति पपुलर भयो र यति मान्छेहरू यति रुनुभयो त्यहाँ कि आफूलाई सङ्लो बनाउन थाल्नुभयो क्या त्यहाँ आएका मान्छेहरू त्यो गीतबाट। गुरुहरूको प्रवचन सँगसँगै यो गीत बिचबिचमा सुनाइन्छ त्यो विषयवस्तु सँगसँगै। र त्यसपछि मलाई तीनवटा गीत आयो, तीनवटा विधामा, र अहिले भर्खरै रेकर्डिङ सकेको तेस्रो गीत सुनाउन चाहेँ, दुई लाइन फेरि एकदम शाश्वत कुरा। र अहिले यो गीतले राष्ट्रिय हाम्रो राजनीतिलाई पनि व्यङ्ग्य गर्छ, नेतृत्वलाई पनि व्यङ्ग्य गर्छ, र व्यङ्ग्य मात्रै होइन, त्यसले एउटा सन्देश पनि दिन्छ र आफूलाई सच्याउनलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ यसको भाव पक्षले। त्यो के छ भने, केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले, केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले।
मन्त्रमुग्ध। ठिक छ राजा राजेन्द्रजी, विशेष गरी मञ्चमा बसेर मेरो स्वरै मलिन आयो जस्तो लाग्यो। के छ भने यो स्टेजमा बसेर स्ट्यान्डअप कमेडी गर्दै गर्दाखेरि होइन, त्यति धेरै अडियन्स हुन्छन्, ती अडियन्सलाई आफूतिर एट्र्याक्ट गरेर राखिराख्नु धेरै कठिन हुन्छ।
हजुर, कठिन नै हुन्छ त्यो।
यो बेलामा चाहिँ यसका लागि तपाईँहरूको त्यो पछाडि गर्नुहुन्छ नि अभ्यास, पर्दा पछाडिको अभ्यास कस्तो हुन्छ भनेको सुन्दै एउटा क्यारिकेचर पनि सुन्छौँ त्यस पछाडि।
अब यसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो त विशेष गरी अहिले नेपालमा स्टेज भन्ने बित्तिकै मेला महोत्सव बढी बुझ्ने गरिन्छ, इन्डोर प्रोग्रामहरू कमै हुने गर्छ। त्यो मेला महोत्सवमा चाहिँ के हुँदो रहेछ भने 80-90 वर्षको ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ, अनि बिचको अधवैँसी पनि आउनुहुन्छ, तन्नेरीहरू पनि आउनुहुन्छ र बच्चाहरू पनि आउनुहुन्छ। यो सबै पुस्ताहरू आउँदाखेरि चाहिँ त्यो सबै पुस्तालाई हास्य व्यङ्ग्यबाट समेट्न बडो अप्ठ्यारो। अर्को चाहिँ के हुन्छ भन्दा गीत सङ्गीतमा चाहिँ के हुँदो रहेछ भने जब बाजा बज्छ, बाजा बज्दाखेरि एउटा लयमा त अगाडि बढिसक्यो, गीत के गाउने त्यो कुरा टुङ्गो लागेको छ, मान्छेहरू कोही यताउता हिँड्यो अथवा छेउमा गफ गर्यो भने पनि म्युजिकको आवाजले त्यसलाई रोकिदिन सक्छ। तर हास्य व्यङ्ग्यमा चाहिँ के हुन्छ भने एक दुईजना मान्छे पनि बिचमा बोलिदियो भने समस्या हुनसक्छ, बिचमा गफ कसैले पनि नगरिदियोस्, सबै मान्छे ध्यान दिएर हेरिदियोस् भन्ने अवस्था हुन्छ। त्यो हुँदा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यो हो। अब त्यो कुरालाई चाहिँ हेर्दाखेरि हामीले सबै पुस्तालाई जोड्न सक्ने कन्टेन्ट निर्माण गर्नुपर्दो रहेछ। त्यो सबैभन्दा ठुलो चुनौती त्यो हो। र हामीले स्टेजमा जानुभन्दा अगाडि गर्ने प्रयत्न चाहिँ सबभन्दा पहिलो कुरो कन्टेनिङ गर्दैखेरि, कन्टेन्ट लेख्दैखेरि चाहिँ यो यो चिजहरूमा चाहिँ सबैको ध्यान रहन्छ भन्ने कुरा चाहिँ त्यो पहिले निर्धारण गर्नुपर्दो रहेछ। अनि त्यसपछि चाहिँ त्यो कन्टेनिङ भयो भने चाहिँ सबैलाई हामीले समेट्न सकिन्छ। जस्तो अर्को अर्को उमेर समूहको मान्छेहरूलाई समेट्दै गऱ्यो भने पालो आउन बाँकी मान्छे पनि हाम्रो पालो पनि आउँछ भन्ने कुरा हुँदो रहेछ। अनि जस्तो मैले चाहिँ बच्चादेखि हजुरबा पुस्ताहरू नै जोडेपछि बिचको पुस्ता अटोमेटिक जोडिन्छ भन्ने हिसाबमा जस्तो यो अभियान पनि हो, एउटा रमाइलो पनि हो। जस्तो बच्चाहरूको चाहिँ आजभोलि त अब अङ्ग्रेजीको जमाना आयो होइन, नेपाल त यस्तो देश भयो जहाँ बच्चाले स्कुलमा राष्ट्रभाषा बोल्यो भने पिटाइ खान्छ होइन, अनि त्यस्तो कपुत जन्माउने बाबाआमालाई जरिवाना तिराइन्छ। अनि इङ्ग्लिस नै बोल्यो भने सबै खुसी हुने पनि फेरि। अनि हामी इङ्ग्लिसको पछाडि यति लाग्यौँ कि काठमाडौँ भन्न छोडेर हामी काठमाडौँ भन्न थाल्यौँ क्या। अब नेपाल भन्न छोडेर नेपाल भन्न थाल्यौँ। अब शब्दमा हेर्दाखेरि त नेपाल र फालमा कति अन्तर छ, कुकुरको बच्चो भेट्यो पाल भन्नु र फाल भन्नुमा कति अन्तर छ, ठ्याक्कै उल्टो जान्छ नि त। अब नेपालतिर गइयो, हामी त नेपालमै रहनु पर्यो भन्ने हिसाबमा मैले इङ्ग्लिस सिकौँ तर आफ्नो तरिकाले सिकौँ भन्ने पनि गर्छु। अनि त्यसमा मैले पुस्ताहरू पनि जोडिने गरेर जस्तो हाम्रो बच्चाहरूले सिक्दै गरेको अङ्ग्रेजी गीतलाई हजुरबाहरूले गाउने गर्नुभएको लोकगीतसँग मिक्स गरिदिने, जस्तो चाहिँ five little monkey jumping on the bed, one fell down and bumped his head, mama call the doctor and the doctor said no more monkey jumping on the bed. अब यसलाई चाहिँ हाम्रो नेपाली पारा जस्तो कि five little monkey नि हो jumping on the bed, five little monkey नि हो jumping on the bed, one fell down in the bumpy head, mama call the doctor and the doctor said no more monkey नि हो jumping on the bed. यो चाहिँ अब यसले हाम्रो चाहिँ के हाम्रो के भयो भने सानो बच्चाहरूलाई पनि समेट्ने भयो, अनि अलिकति उमेर ढल्केको मान्छेहरूलाई ओहो लोकगीतमा अङ्ग्रेजी गायो भनेर उहाँहरू खुसी हुनुभयो। बच्चाहरू त आवे हाम्रो राइमलाई त कसरी गाएको अङ्कलले भनेर बच्चाहरू खुसी हुने भयो। बिचको पुस्ताले चाहिँ दुइटै कुरा बुझ्ने हो। यो चिजहरू चाहिँ हामीले पुस्ताहरू जोड्न बडो अप्ठ्यारै चिज हुँदो रहेछ। हास्य व्यङ्ग्यमा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ सबैको चित्त बुझाउने कसरी भन्ने हुँदो रहेछ।
ठिक। शिशिरजी, तपाईँहरूसँगको म अनुभव सुन्न चाहन्छु। यस्तो अनुभव जुन प्रस्तुति दिँदै गर्दाखेरि एकदमै फरक भएको होस् अरू समयभन्दा, यो चाहिँ तपाईँको व्यक्तिगत अनुभवमा होस् या दर्शकहरूले तपाईँमाथि दिएको विषयमा होस् या सद्भावका विषय होस्, तपाईँले यो प्रस्तुति दिँदै गर्दाखेरि स्पेसली स्टेजमा या बाहिर कतै सबै अलिक फरक अनुभूत भएको क्षण सुन्न चाहन्छु तपाईँबाट।
हजुर, यो सामान्यतया मेलाहरूको कुरा गर्दाखेरि त्यहाँ एउटा आम श्रोताहरू हुनुहुन्छ, आम दर्शकहरू हुनुहुन्छ। त्यहाँ अब के अरे सिठी बजाउनेदेखि लिएर होइन, रुमाल फाल्नेदेखि लिएर सबै प्रकारका श्रोताहरू हुन्छ। आनन्द लिएर सुन्ने बुढाबुढीहरू छाता बोकेर होइन त्यहाँ बसिरहेको अवस्था पनि हुन्छ। सानसाना केटाकेटी पनि हुन्छन्, टिनेज पनि हुन्छ, अधवैँसीहरू पनि हुन्छन्। त्यो धेरै प्रकारका श्रोताहरू त्यहाँको मासमा। तर मैले गीत गाउँदाखेरि त्यो एउटा छाप कस्तो बसेको रहेछ, मलाई आफैलाई बडा खुसी लाग्छ। त्यो सानोदेखि लिएर त्यो बुढाबुढीसम्म अत्यन्त शान्त, अत्यन्त त्यो स्ट्याचुको अवस्था, मूर्तिको अवस्था, जब गीत ट्र्याक सुरु हुन्छ र त्यो सुरु गर्दाखेरि बज्दाखेरि कतिले त म देखिराखेको हुन्छु, मोबाइल साइलेन्ट मुडमा राख्न थालिराखेका हुनुहुन्छ उहाँहरू, किनभने त्यो फोनले डिस्टर्ब नगरोस् भन्नका लागि। अनि कुनै हलमा कार्यक्रम गर्दाखेरि हलमा गीत गाउँदा पनि एकदमै आँखा चिम्म गरेर पुरै सुरुदेखि अन्त्यसम्म पिन ड्रप साइलेन्टको अवस्था, जुन त्यसले मलाई फेरि यस्तो ऊर्जा दिन्छ र त्यो सायद मैले रेकर्डभन्दा पनि अझ राम्रो गाउन सक्छु त्यति बेलामा। र त्यस्तो घटनाहरू घटे पनि छन्। र गाइसकेपछिको फिडब्याक त अब मसँग त शब्दै छैन, सबैको आफ्नो खालको फिडब्याक। कोही आँखाबाट आँसु पार्नु भएको हुन्छ, कोही गाउँदा गाउँदै रुमाल लिएर आँसु पुछिरहनु भएको हुन्छ है। र म त्यो गीत कसरी बन्यो र त्यो गीतको एउटा कथावस्तु थोरै त्यसको ब्याकग्राउन्ड भूमिका पहिला सुरुमा बाँधिसकेपछि एउटा त्यसले माहौल क्रिएट गरिदिइहाल्छ र त्यसले गर्दाखेरि र त्यो यदि लभ सङ गाउँदैछु भने त्यो प्रेम गीत कसरी जन्मियो, आज मैले यो गीत किन गाएँ, यसको कारण थाहा पाउनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ चाहनुहुन्न भन्दाखेरि सबैले हात उठाउनुहुन्छ र मैले त्यो कारण बताउँछु र सिधै भन्छु, उनी यहीँ बसेकी छन्, ऊ पर बसेकी छन्, म देखिरहेको छु, उनी लुकेर सुनिरहेकी छन्, उनलाई धन्यवाद छ, आज उनको कारणले गर्दा म आज यो गीत गाउन म सक्षम भएर तपाईँहरूको माया पाएको छु, उनलाई त सधैँ म धन्यवाद दिन्छु, उनी यहीँ छन् हेर्नुहोस् त भनेर औँलाले देखाएपछि सबैको टाउको त्यहीँ फर्किन्छ। त्यो जुन आनन्द पाउँछु कि मैले, त्यो साँच्चीकै मसँग अव्यक्त शब्दै छैन।
म तपाईँको पनि सुन्न चाहन्छु केही फरक।
मेरो प्रस्तुतिहरूमा रुनु भएको पनि पाएको छु मैले होइन। मैले त्यो फरक अनुभव चाहिँ 5-6 चोटि नै त्यो घटना भएको छ। मैले प्रस्तुति गर्दाखेरि दर्शकहरू रुने, अनि पछि अर्को एक ठाउँमा चाहिँ मलाई भेट्दाखेरि एकजना साथी चाहिँ रुनुभयो क्या, अनि उहाँ भन्नुभयो कि तपाईँलाई भेट्दाखेरि मैले मन थाम्नै सकिनँ सरी है भन्नुहुन्छ उहाँ फेरि होइन। अनि कति ठाउँमा चाहिँ मैले प्रस्तुति गरिसकेपछि चाहिँ उद्घोषकहरूले पनि भन्नुहुन्छ हाँस्दै हाँस्दै रोना सिको, रोते रोते हाँस्न सिको भन्ने चाहिँ उहाँले देखाउनु भयो भन्ने कुराहरू। प्रस्तुतिको चाहिँ त्यो फ्लक्चुएसन जस्तो भावनाहरूसँग जोडिएको कुराहरू, प्रस्तुति एउटा प्रस्तुति चलिरहँदाखेरि चाहिँ कुनै बेला हाँस्ने कुरा हुन्छ, कुनै बेला ताली बजाउने कुरा हुन्छ, कुनै बेला गम्भीर बन्ने कुरा हुन्छ, कुनै बेला हल्ला गर्ने कुरा हुन्छ। कुराहरूको प्रकृति अलग अलग हुन्छ। जस्तो हास्य व्यङ्ग्यको एउटा सेटमा चाहिँ त्यो फरक फरक रियाक्सनहरूको अपेक्षा हुन्छ, त्यही अपेक्षा अनुसारको रियाक्सनहरू आइरहेका हुन्छ। जहाँ गम्भीर बनाउने चाहिँ सोच हुन्छ त्यो ठाउँमा गम्भीरै भइदिनुहुन्छ, जहाँ चाहिँ हाँसिदिनु लाइट हुन्छ नि खिस्सा हा हा हाँसिदिने अनि ताली बजाउने। मलाई सबैभन्दा आनन्द लाग्ने भने चाहिँ ताली कसरी बज्छ भन्ने कुरा पनि मलाई लाग्छ। एकचोटि बर्दियामा चाहिँ महोत्सव थियो, एकदम तातो घाममा त्यहाँ प्रोग्राम सकेर म महेन्द्रनगर जानुपर्ने थियो, बेलुका चाहिँ महेन्द्रनगरको प्रोग्राम गर्नुपर्ने थियो। अनि दिउँसोको मध्य तातो घाममा मैले प्रोग्राम गर्नु पर्यो।
अनि प्रोग्राम मैले गर्न थालेँ दिउँसो 1:30 बजीदेखि लगभग 2:30सम्म गरेँ। 1 घन्टाको प्रोग्राम मैले त्यो तातो घाममा, घाम चाहिँ उताबाट अनुहारमै सिधै घाम परेको छ, तातो घाममा अब अडियन्सलाई तातो घाममा अप्ठ्यारो पनि हुन्छ पनि, रियाक्सनहरू सोचे जस्तो आइदिँदैन त्यस्तो बेलामा, परिस्थितिले धेरै फरक पारेको हुन्छ। प्रोग्राम गरेँ मैले, सरर प्रोग्राम गर्दै गएँ। मलाई अगाडि त्यो मान्छेहरू चाहिँ तोरीको फुल भन्छ नि त्यो टाइपको लागिरहेको थियो कि त्यो मान्छेहरू हेर्दाखेरि चाहिँ अगाडि कोही मान्छे हो कि होइन कि के हो त्यो थाहा नहुने खालको नि। प्रोग्राम गर्दै गर्दै गएपछि तिर्खा पनि लागेको छ, पसिना पनि आएको छ, पानी एक घुट खाउँ भन्ने त्यो पनि तागत नभएको जस्तो, तर प्रोग्राम चाहिँ निरन्तर गरे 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 गर्दै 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 सट्ट गएँ। अनि जब मैले प्रोग्राम सिद्ध्याएँ, सिद्ध्याएपछि सट्ट फर्किन लाग्दाखेरि नरेश भट्टराई दाई हुनुहुन्थ्यो। नरेश दाईले चाहिँ राजा राजेन्द्रले यति लामो प्रस्तुति गर्नुभयो, तपाईँ कति ताली बजाउनु हुँदो रहेछ हेरौँ भन्नुभयो कि। ताली निरन्तर यति बजाउनु भयो, लगभग 1.5 मिनट ताली बजाइदिनु भयो। 1.5 मिनट त्यो तातो घाममा 1.5 मिनट ताली बजाउनु भयो। अनि नरेश दाईले चाहिँ बोलाउनु भयो, राजा राजेन्द्र तपाईँ के भन्न चाहनुहुन्छ अहिले भन्दाखेरि चाहिँ मलाई केही शब्द बोल्ने नै आएन मलाई त्यतिखेर। त्यो एक किसिमको चाहिँ म आफैलाई भित्रबाट भक्कानो फुटे जस्तो नि, त्यो त्यस्तो तातो घाममा मैले प्रोग्राम गरेको थिएँ। तर प्रोग्राम सकिँदाखेरि, किनभने त्यतिखेर म त यसरी गएको थिएँ कि त्यो भेलमा सरर बगेरै गयो जस्तो क्या, जाँदा जान्छ त्यो के के बोल्दैछु भन्ने कुरा पनि त्यत्रो धेरै म कन्सियसली पनि बोलेको थिइनँ। त्यो सरर जाँदाखेरि त्यो तातो घाममा एउटा मिटर चलाए जस्तो सरर गएको थिएँ। तर त्यो 1.5 मिनट जति लामो ताली बजाउँदाखेरि त्यो चाहिँ मलाई एउटा विशेष फरक महसुस भयो कि यति माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँ महसुस भयो।
ठिक। अब जीवन सङ्गीत यो दुईटालाई जोडौँ अनि त्यस पछाडि तपाईँहरूको अर्को एउटा प्रस्तुति फेरि सुन्दछौँ। जीवन र सङ्गीत यसलाई कसरी जोड्नुहुन्छ तपाईँ?
नङ र मासु, जीवन र सङ्गीत भनेको नङ र मासु नै हो। सङ्गीत नै जीवन हो, जीवन नै सङ्गीत हो। सङ्गीतमा जीवन्तता चाहिन्छ, जीवनमा सङ्गीत पनि चाहिन्छ। त्यसैले त्यो नङ र मासु भन्दा म अरू शब्द नभन्दा पनि पुग्छ जस्तो लाग्छ।
तपाईँ कसरी लिनुहुन्छ जीवन र सङ्गीत?
सङ्गीत त दाइले भनेकै त्यही नै कुरा हो।
कला।
अब कला भन्ने चिज चाहिँ के हो भने सामान्यतया संसारको जति पनि विकासहरू भइरहेको छ यो सबै कलाको कुरा हो। कलामा के हुन्छ भने खोज हुन्छ, अनुसन्धान हुन्छ, त्यसलाई पुनर्निर्माणको कुरा हुन्छ। जस्तो सारे गम पद निसा 7वटा म्युजिकको चाहिँ मुख्य नोटहरू भयो, त्यसको 12सम्म भयो होइन। त्यहीँभित्रबाट चाहिँ करोडौँ मात्रै होइन अरबौँ सङ्गीतका धुनहरू निर्माण भए। त्यो भनेको चाहिँ सङ्गीत भनेको सृजनशीलता हो, जीवन भनेको सृजनशीलता हो। सबै चिजहरू चाहिँ सङ्गीतले चाहिँ के हुन्छ भने कुनै एउटै सीमित उपलब्ध साधनहरूबाट असङ्ख्य सामानहरू निर्माण गर्ने त्यो चिजहरू चाहिँ गर्छ। त्यसले गर्दाखेरि पनि जीवनलाई अगाडि बढाउने कुरामा सङ्गीत महत्त्वपूर्ण हुन्छ। मान्छेको अनेक भावनाहरू, दुःखको गीत हुन्छ, सेन्टिमेन्टल गीतहरूले मान्छेलाई खुसी दिइरहेको हुन्छ, किनभने आफू पनि त्यस्तै दुःख भोगिरहेको हुन्छ। हो दुःख सबैको हुँदो रहेछ भन्छ, अब त्यहाँबाट खुसी हुन्छ। खुसीको गीत सुन्छ, ओहो खुसी हुनुपर्दो रहेछ भन्छ, खुसी हुन्छ। जीवनले चाहिँ मान्छेलाई खुसी, कलाले मान्छेलाई खुसी बनाइरहँदो रहेछ। अब हास्य व्यङ्ग्य त त्यसमाथि पनि त्यो एउटा चाहिँ मेडिटेसनकै एउटा रूप हो। मान्छेहरू हाँस्दाखेरि चाहिँ सम्पूर्ण चिजहरू बिर्सिने र त्यो हाँसोले चाहिँ मान्छेहरूलाई एउटा नयाँ ऊर्जाहरू प्रदान गर्छ। त्यसले चाहिँ सम्पूर्ण शरीरभित्रै तरङ्गको एउटा सञ्चार पनि गर्छ। त्यो अरू कलाको पार्टहरूमा भन्दा बढी हास्य व्यङ्ग्यमा चाहिँ मान्छे सोझै प्रत्यक्ष रूपमा नै ऊ आफू पनि सहभागी हुने गर्छ। किन भन्दा मान्छेले हँसाएपछि हाँस्दाखेरि चाहिँ दर्शक हाँस्ने आफू पनि सहभागी हुने भयो। त्यसले गर्दाखेरि चाहिँ अझ बढी त्यसले जीवन्तता दिने गर्छ।
त्यसैले के भन्छन् भने बिचमै मैले रोकेँ, एउटा कुरा शाश्वत छ कि त्यो कुरा, त्यो के भने साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुग्छ विषाणहीन, तृणम न खादन्नपि जीवमान तद्भागधेयम परमम पशुनाम।
पशु पुच्छ
त्यो भने के भनेपछि हामी सामान्यतः एक लाइन त सबैलाई याद छ, त्योसँग जोडिएको पूर्ण भनेको यो हो। तृणम न खादन्नपि जब जीवमान भनेको घाँस नखाइकन पनि बाँचिरहेको छ, तृण भनेको घाँस हो है। तृणम न खादन्नपि जीवमान तद्भागधेयम परमम पशुनाम भनेको पशुहरूका लागि साँच्चीकै दुर्भाग्यपूर्ण त्यति बेला हुन्छ कि जससँग कला साहित्य सङ्गीतको एउटा अंश पनि रहँदैन। भनेपछि कि त मन पर्नु पर्यो, त्यो पनि सङ्गीत त्यो भित्र छ, कला मन पर्नु पर्यो, जान्नुपर्छ भन्ने छैन, फेरि जान्नै पर्छ भन्ने छैन, सङ्गीतमा डुब्न सक्नु पर्यो, त्यो भित्र पनि कला, कला नभइकन डुब्न सक्दैन, त्यहाँ जीवन्तता छ क्या। त्यसैले गर्दाखेरि यो एकदम शाश्वत छ क्या।
दाइले भनिरहँदा सुन्ने कला पनि बडो महत्त्वपूर्ण हुन्छ। जस्तो म पूर्वको मान्छे, गीत सङ्गीतहरूको पनि प्रकृति फरक फरक हुन्छ।
एकदमै।
पूर्वको गीतहरूको एउटा प्रकृति हुन्छ, बिचको गीतको एउटा प्रकृति हुन्छ, सुदूरपश्चिमको गीतहरूको अर्को प्रकृति हुन्छ। त्यो सुन्न जानिँदैन क्या सामान्य। सुन्ने कला नहुनाले गर्दा पूर्वको मान्छेलाई पश्चिमको गीत मन पर्दैन, देउडा सुन्ने गाउने मान्छेहरूलाई पूर्वको गीत मन पर्दैन। किन भन्दा त्यो सुन्ने कला नभएर पनि हो। दाइले भनेको ठाउँमा सुन्ने कला पनि चाहिन्छ, सङ्गीतलाई कलालाई बुझ्ने कला पनि चाहिँदो रहेछ। दाइकोमा मैले यति मेरो आफ्नो अनुभवले भनेको कुरा चाहिँ
दाजु, अब यो बाल्यकालमा एउटा लक्ष्य हुन्छ नि, बाल लक्ष्य, त्यो बाल लक्ष्य के बन्छु जस्तो थियो, अनि यो साँच्चीकै म सङ्गीतमै लाग्छु भन्ने लक्ष्य चाहिँ कहिले डिजाइन भयो?
म स्कुल पढ्दा, स्कुल लाइफको कुरा गर्छु, स्कुल पढ्दा म एउटा गिटार बोकेर स्कुल जान्थेँ। कुनै दिन पनि मैले ब्याग बोकिनँ, मसँग एउटा गिटार थियो। स्कुल जाने आउने क्रममा बिचमा खेत बारीहरूमा त्यो मकै गोड्दै गरेका, खेतमा आली लाउँदै गरेका ती थरुनीहरू, किनभने थारू समाजमा बसेको थरुनीहरू बठिनियाहरूले मलाई बोलाई बोलाई गीत गाउन लाउँथे। त्यति बेला मलाई माड खान दिन्थे, त्यो यादगार छ। त्यसपछि स्कुलमा एकदमै राम्री को छ, त्यो एकदम राम्री केटीको, केटी मान्छेको होइन, केटीको चाहिँ मलाई फोटो बनाउनु मन लाग्ने। म पेन्टिङ पनि गर्थेँ। त फोटो त सिधै माग्न सकिएन, किन चाहियो भनेर झगडा पनि गरिहाल्थेँ। त्यति बेला गाह्रो थियो, म अलि लजालु स्वभाव पनि थिएँ, लजाउँथेँ म, त्यति साह्रो एकदमै हेलमेल गर्न सक्दैन थिएँ होइन। तर उनीहरू चाहिँ खाली पिरियडमा गीत सुन्नका लागि वरिपरि झुमिन्थे, तर बोल्न म सक्दैन थिएँ, छुन त परै जाओस्, बोल्न पनि सक्दैन थिएँ। त्यस्तो अवस्थामा पनि मैले त्यो किताबबाट कुनै कापमा कतै छ कि भनेर त्यो फोटो चोरी चोरी लगेर पेन्टिङ गरेर राम्रो फ्रेम बनाएर लगेर गिफ्ट दिँदाखेरि उनीहरू यस्तो खुसी हुन्थे। र त्यो त्यति बेला त्यो मेरो पेन्टिङ गर्ने मेरो जुन सोख थियो, एउटा हबी थियो, सायद म पेन्टर हुन्थेँ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
ठिक छ, मैले थाहा पाएअनुसार समय एकदम कम बाँकी छ। तपाईँहरूको अन्तिममा एक एकवटा कला नहेरिकन त मलाई छुट्टिनै मन छैन। फेरि एउटा गीत सुनौ अन्तमा जाँदा जाँदै।
एउटा नयाँ राष्ट्रिय गीत भर्खरै तयार गरेको छु। हाल अहिले धनबहादुर ओली, जो बङ्गलादेश एम्बेसीको उहाँ प्रमुख हुनुहुन्छ र उहाँको रचना अत्यन्तै मन परेर मैले भर्खर नयाँ गीत रेकर्ड गरेको छु। नयाँ गीतहरू थुप्रै छन् एल्बम तयारी क्रममा, तर उहाँको गीत मैले अलिकति सुनाउन किन चाहेँ भने आजको सन्दर्भ पनि हाम्रो यो कार्यक्रमले गर्दा त्यो सन्दर्भसँग जोडिने त्यो भाव राष्ट्रियता छ त्यसमा। तिमी हिँडे देश बन्छ हिँडेर हेर त, तिमी बिउजे देश जाग्छ बिउझेर हेर त, बिउझेर हेर त, तिमी हिँडे देश बन्छ हिँडेर हेर त, तिमी बिउझे देश जाग्छ बिउझेर हेर त, बिउझेर हेर त।
जाँदा जाँदै तपाईँको एउटा अन्तिम कला।
जाँदा जाँदै म थोरै स्मरण चाहिँ हाम्रो तपाईँले भनिहाल्नुभयो पहिलेको लक्ष्य केही थियो कि भन्दा त्यस्तो पहिले म पढ्ने मान्छे भन्ने थियो।
अह अह अह
म हिजो मात्रै पनि मेरो आफ्नो स्कुलको स्वर्ण महोत्सवको सन्दर्भमा पूर्व विद्यार्थी समाजले आयोजना गरेको कार्यक्रममा सहभागी भएर म आज काठमाडौँ आएँ।
अह
अनि स्कुलमा चाहिँ त्यस्तो थिएन, तर गीत सङ्गीतहरू गाउने चाहिँ बेला बेला हुन्थ्यो। अब अहिले म हास्यव्यङ्ग्य चाहिँ नेताहरूको तर्फबाट शुभकामनाहरू म प्रस्तुत गर्न चाहन्छु। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा,
भाइ आजको सन्दर्भमा दसैँ लागेको छ, मजाले दसैँ मनाउनुहोस् र खानपिनमा अलिकति ख्याल गर्नुहोस् र तपाईँले बढ्ता खानुभयो भने भनेदेखलाई, तास खेल्दा बढ्ता खेल्नुभयो भनेदेखलाई, टिको लाएर दक्षिणा बढ्ता दिनुभयो भनेदेखलाई गाह्रो हुनसक्छ। त्यसैले मेरो अनुरोध छ, बढ्ता नहुनुहोस्, प्रश्न पनि बढ्ता नसोध्नुहोस्, कुनै कुरा गर्दा पनि बढ्ता नगर्नुहोस्, ठिक्क गर्नुहोस्। शुभकामना छ।
प्रचण्ड कमरेड, मैले निश्चित रूपमा यो क्रान्तिकारी दसैँ नै हो भन्ने हाम्रो ठम्याइ छ।
अत्यन्त राम्रो।
किनभने सरकारमा पनि भएको अवस्था, माने 2 नम्बर प्रदेशको सन्तोषजनक चाहिँ नतिजा पनि भएको अवस्थामा यो क्रान्तिकारी दसैँलाई माने अझै उल्लासमय बनाएर अगाडि मान्दै जानु होला। मेरो तर्फबाट निश्चित रूपमा शुभकामना। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूबाट। वास्तवमा दसैँ तिहार चाडबाड भन्ने कुराले सबैलाई जोडाउँछ, हाम्रो देशको एकतालाई अझ बलियो बनाउँछ, राष्ट्रियतालाई कमजोर हुन दिँदैन। त्यसैले दसैँ मनाउनुहोस्, तर ठिक्कसँग मनाउनुहोस्, गाह्रो नहुने गरी मनाउनुहोस्। मेरो तर्फबाट शुभकामना। हरेस नखानुहोस्, नडराउनुहोस्, गाह्रो पऱ्यो भनेर टेन्सन पनि नलिनुहोस्, मलाई हेर्नुहोस्, खुसी भएर दसैँ मनाउनुहोस्।
अत्यन्तै सुन्दर।
तपाईँहरूले व्यस्तताका बावजुद आज हाम्रो दर्शकहरूलाई विशेष मनोरञ्जन गराइदिनु भयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना, सँगै विजयादशमीको पनि शुभकामना।
सम्पूर्णलाई यहीँबाट हामी फेरि पनि जाँदा जाँदै शुभकामना दिन चाहन्छौँ र यसको श्रेय तपाईँ लगायत यो सम्पूर्ण टिमलाई जान्छ। हामी दुई भाइलाई यसरी यो यस्तो एकदमै महत्त्वपूर्ण समय दिएर हाम्रा केही कला गरिरहेका कुरा, भएका कुरा, सङ्गीतका कलाका कुरा होइन लाई बाहिर ल्याउने, बाहिर चाहिँ सबैसँग सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि त्यसकोमा प्रमुख श्रेय तपाईँलाई जान्छ र सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी।
र म सबैलाई शुभकामना र यहाँ सबैप्रति आभार प्रकट गर्छु। दाइसँगै सँगसँगै यो अन्तर्वार्तामा सहभागी हुन पाउनु मेरो आफ्नो पनि गर्वको कुरा भयो। सबैप्रति आभार प्रकट गर्छु। नेपालीपन, नेपाली मन र नेपाली कला साहित्य संस्कृतिलाई यसरी सबै पक्षबाट माया पाइरहोस्। धन्यवाद।
दर्शकवृन्द, आज यहाँका हरेक सामग्री गुन्जयमान भएका छन् यो स्टुडियोभित्र मैले हेरिरहँदा। मलाई लाग्छ तपाईँहरूले पनि आजको कार्यक्रम धेरै रमाइलो मान्दै हेर्नुभयो होला। मलाई यो कार्यक्रम सकियोस् जस्तो लागिराखेको थिएन। तपाईँहरूमा आज अझै धेरै प्रस्तुतिहरू देखाउने इच्छा थियो, तर त्यो पुरा हुन सकेन। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।